विश्व स्वास्थ्य संगठनको आह्वानमा सन् 1992देखि वर्षेनी डिसेम्बर 3मा संसारभर विश्व अपाङ्गता दिवस मनाइन्छ। यो दिवसको अवसरमा विश्वका विभिन्न देशमा विविध कार्यक्रमहरू गरिए। नेपालमा पनि दिगो विकासको लक्ष्य अपाङ्ग मैत्री भविष्य भन्ने मूल नारासहित यो दिवस मनाइएको छ। फरक क्षमता भएका व्यक्तिलाई विकासको मूल प्रवाहमा समावेश गरी आत्मनिर्भर बनाउनु राज्यको दायित्व भएको राष्ट्रपति विद्यादेवी भण्डारीले जारी गर्नुभएको सन्देशमा उल्लेख गरिएको छ। दिवसकै अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले अपाङ्गता भएका व्यक्तिले राज्यका हरेक क्षेत्रमा समान अवसर पाउने उद्घोष गरे। प्रधानमन्त्रीले जारी गरेको सन्देशमा अपाङ्गता भएका महिलाहरूमाथि हुने हिंसा र दुर्व्यवहारका विरुद्धमा कडा कानुनी कारबाहीहरू अगाडि बढाउने र पीडितलाई क्षतिपूर्ति दिलाउने विषयमा सरकारले विशेष ध्यान पुर्याएको उल्लेख गरिएको छ। संयुक्त राष्ट्रसङ्घको आह्वानमा सन् 1992देखि यो दिवस मनाउन सुरु गरिएको हो। नेपालमा सन् 1993देखि मात्रै यो दिवस मनाउन थालिएको उल्लेख गरिएको छ। नेपालमा अपाङ्गता भएका व्यक्तिहरूको सङ्ख्या 5.5 लाख रहेको तथ्याङ्क 2068 सालको जनगणना अनुसार रहेको छ। दिवसको अवसरमा काठमाडौँमा प्रभातफेरी तथा र्याली समेत निकालिएको थियो। र्यालीमा राष्ट्रिय बहिरा महासङ्घ नेपाल, श्रवण दृष्टिविहीन अभिभावक समाज लगायतका सङ्घ संस्थाको सहभागिता रहेको थियो। र्यालीमा सहभागीहरूले अपाङ्ग मैत्री संरचना निर्माण हुनुपर्नेमा जोड दिएका थिए। दिवसको अवसरमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङले अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी नियमावली चाँडै ल्याउने प्रतिबद्धता व्यक्त गरे। उनले अपाङ्गता भएका व्यक्तिहरूको प्रतिवेदन समेत बनाउने उद्घोष गरे।
सङ्गठनहरू, विभिन्न जनवर्गीय सङ्गठनहरू सबैले जुन किसिमको कार्यक्रमलाई सफल बनाउन सहयोग गरिरहनु भएको छ। आज यो कार्यक्रमलाई जसरी संसारभर जसरी हामी मनाइरहेको छौँ, यदि अपाङ्गता भएका व्यक्तिहरूको सवालमा सम्बोधन हुन सकेन भने दिगो विकासका लक्ष्यहरू पुरा हुन सक्दैनन्। अर्थात् दिगो विकासका लक्ष्यहरूले अपाङ्गता भएका व्यक्तिहरूका सवाललाई आत्मसात गरेको हुनुपर्छ। त्यसैले महिला, बालबालिका, ज्येष्ठ नागरिक, दलित, जनजाति, मधेसी, मुस्लिम जस्तै अपाङ्गता भएका व्यक्तिहरूका सवाललाई सम्बोधन गर्नु दिगो विकासको लक्ष्य हो। यसै यो दिवसको मुख्य नाराले यो भावको प्रतिनिधित्व गरेको छ। समृद्ध र समतामूलक समाजको परिकल्पना गर्दै यो दिवसको नाराले विशेष योगदान गर्दछ भन्ने लाग्दछ। दिगो विकासका मुख्य लक्ष्य भनेको अपाङ्गता मैत्री वा पहुँचयुक्त भविष्य भन्ने कुरालाई आत्मसात गरेको छ। विगतमा अपाङ्गता भएका व्यक्तिहरूलाई हेर्ने परोपकारी वा कल्याणकारी दृष्टिकोणबाट समाज अगाडि बढेको छ। अर्थात् विगतको तुलनामा धेरै परिवर्तनहरू भएका छन्। राज्य अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय महासन्धि 2006 नेपाल पक्ष राष्ट्र बनेको छ भने महासन्धिको भावना अनुरूप अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074 मन्त्रालयको नेतृत्वमा पारित भई कार्यान्वयनमा छ। अपाङ्गता भएका व्यक्तिको प्रतीक्षाको रूपमा रहेको अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी नियमावली चाँडै ल्याउन मन्त्रालय सरकार प्रतिबद्ध रहेको पनि म यहाँहरूको बीचमा जानकारी गराउन चाहन्छु।
मन्त्री गुरुङले अपाङ्गता भएका व्यक्तिहरूलाई सेवा सुविधाबाट वञ्चित हुन नदिन सरोकारवाला सबै निकायको साथ र सहयोगको आवश्यकता रहेको बताए। उनले अपाङ्गता सम्बन्धी नीति तथा कानुनहरूलाई समावेशी बनाउन विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गर्ने बताए।
यो कार्यक्रममा नियमावली ल्याउने, राष्ट्रिय निर्देशक समिति बनाउने र कार्ययोजना, राष्ट्रिय कार्ययोजना तुरुन्तै ल्याउने जो तपाईँहरूको बीचमा प्रतिबद्धता मैले व्यक्त गरिरहने क्रममा नेपाल सरकारको 15औं योजनाको अपाङ्गता भएका व्यक्तिको सवाललाई प्राथमिकताका साथ छुट्टै सवालको रूपमा राखेको छ र राख्नेछु। र अपाङ्गता सम्बन्धी राष्ट्रिय नीतिहरू जुन हामीले ल्याउनु पर्ने त्यसलाई छिटै ल्याउने फेरि पनि म दोहोऱ्याउन चाहन्छु। महिला मन्त्रालयको अपाङ्गता भएका व्यक्तिहरूको पहिलो पटक राष्ट्रिय प्रतिवेदन निकाल्ने तयारीमा रहेको छ। हालसम्म अपाङ्गता भएका व्यक्तिहरूको राष्ट्रिय स्तरको छुट्टै प्रतिवेदन बनेको छैन। मन्त्रालयले आफैले निर्माण तथा संशोधन गरेका ऐन नीतिहरू समावेशी चरित्रको बनाउन राष्ट्रिय अपाङ्ग महासंघ नेपाल लगायत यस क्षेत्रमा कार्यरत सङ्घ संस्थाहरूसँग नियमित समन्वय र सहकार्य र साझेदारी गरेर मन्त्रालय अगाडि बढिरहने कुरो पनि तपाईँहरूको बिचमा विश्वास दिलाउन चाहन्छु। राज्य एकात्मक शासन प्रणालीबाट सङ्घीय शासन प्रणालीमा रूपान्तरण भएसँगै सङ्घीय सरकारका कतिपय अधिकारहरू प्रदेश र स्थानीय सरकारसँग बाँडफाँड भएसँगै महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले सम्पादन गर्दै आएका कतिपय जिम्मेवारीहरू पनि प्रदेश र स्थानीय तहमा जाँदा परिवर्तित सन्दर्भमा स्थानीय तहमा अपाङ्गता सम्बन्धी जानकार जनशक्तिको अभावमा कतिपय स्थानहरूमा अपाङ्गता भएका व्यक्तिहरूका सवालहरूको विषय छायामा परेका हुन सक्छन् भने सेवाग्राहीले कहाँबाट र कसरी सेवा लिने भन्ने विषयमा जानकारी नपाउँदा अपाङ्गता भएका व्यक्तिहरूले झन्झट बेहोर्नुपर्ने, सेवा सुविधाबाट वञ्चित हुनुपर्ने अवस्थाको सिर्जना हुन सक्छन्। यस्ता सूचनाहरू सम्बन्धित सेवाग्राहीसम्म पुर्याउन सरकारले मात्र नभएर यस क्षेत्रका कार्यरत सबैका साथ र सहयोग अपरिहार्य हुन्छ। समावेशीकरणका लागि अपाङ्गता भएका व्यक्तिहरूलाई समुदायमा पुनर्स्थापन कार्यक्रम र अपाङ्गता भएका व्यक्तिहरूले प्रयोग गर्ने सहायक सामग्रीको स्वदेशमै उत्पादन गर्ने कार्यलाई प्रबन्धन गरिरहेको छ। अपाङ्गता भएका व्यक्तिहरूको लागि अवरोधमुक्त वातावरण उपलब्ध गराउने उद्देश्यले सर्वमान्य मापदण्ड अनुरूप अपाङ्गता भएका व्यक्तिको लागि पहुँचयुक्त भौतिक संरचना तथा सञ्चार सेवा निर्देशिका 2069 समेत कार्यान्वयनमा भइरहेको छ।
महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सचिव चन्द्रकुमार घिमिरेले अपाङ्गता भएका व्यक्तिहरूको उत्थानमा लागि पर्न सरोकारवाला सबै पक्षसँग आग्रह गरे।
ज्यादै उन्नत संविधान छ, ज्यादै प्रगतिशील संविधान छ र त्यो प्रगतिशील संविधानको यदि हामीले राज्यको अधिकारको बाँडफाँडको सूची हामीले हेऱ्यौँ भनेदेखि अनुसूची 8 मा त्यसमा बुँदा नम्बर 16 को व्यवस्था छ। बुँदा नम्बर 16 ले गरेको व्यवस्थामा के छ भनेदेखि अपाङ्गता भएका व्यक्तिहरूको हितका लागि अथवा उहाँहरूको अधिकारका लागि काम गर्नुपर्ने दायित्व स्थानीय तह भनेर एकल अधिकार सूचीमा राखेको छ। यो कुरा हामीले सबै 753 वटा स्थानीय तहहरूलाई हामीले बुझाउनु पर्नेछ। स्थानीय तहहरूलाई हामीले त्यो कुरो जताउनु पर्नेछ कि भौतिक पूर्वाधार निर्माण मात्रै, सडक मात्रै, भवन मात्रै, पुल मात्रै सम्पूर्ण विकास होइन। सम्पूर्ण विकास हुनका लागि उहाँहरूको एकल अधिकार सूचीमा परेको विषय, यो विषय भनेको अपाङ्गता भएका व्यक्तिहरूको विकासका लागि, संरक्षणका लागि, समुन्नतिका लागि गर्नुपर्ने कामहरू उहाँहरूको एकल अधिकार सूचीमा पर्दछ। यो काम जताउनु पर्ने काम हाम्रा गैससहरूले, अहिले भर्खरै गैससका प्रतिनिधिले बोलेर जानुभएको छ, उहाँहरूले म अनुरोध गर्न चाहन्छु, उहाँहरूले यो कुरो 753वटा स्थानीय तहहरूलाई यो कुरो उहाँहरूले पनि बुझाइदिनु पर्यो र उहाँहरूले पनि उहाँ स्थानीय तह 753वटा स्थानीय तहको सहभागितामा भनेको गैससहरूको सहभागितामा ती कार्यक्रमहरू लैजानका लागि अगाडि आइदिनु पर्यो। राष्ट्रिय कानुनमा या संविधानमा मात्रै उल्लेख भएर ती कुराहरू पूर्ण रूपमा ती अधिकारहरू चाहिँ यथार्थमा परिणत हुँदैनन्। त्यसका लागि सबैको सहभागिता, पार्टनरसिप चाहिएको छ र त्यसका लागि म भन्दछु, फेरि पनि जोड दिएर म भन्दछु, स्थानीय तहको सबैभन्दा बढी भूमिका चाहिएको छ। हामीले राष्ट्रिय संविधान, देशको संविधान पाएका छौँ, राष्ट्रिय कानुन पाएका छौँ, राष्ट्रिय नियमावलीलाई अन्तिम चरणमा पुर्याएका छौँ, कार्ययोजना निर्माणको चरणमा छ, तर यसलाई समुदायको तहसम्म पुर्याउनका लागि, किनभनेदेखि हजुरहरू अहिले केही सङ्ख्यामा यहाँ हुनुहुन्छ, तर हजुरहरूको यदि हाम्रो राष्ट्रिय जनगणनाको तथ्याङ्कलाई नै मान्ने हो भने सम्पूर्ण जनसङ्ख्याको एक दशमलव केही प्रतिशतको आकारमा अपाङ्गता भएका व्यक्तिहरू हाम्रो टोटल समाजमा, नेपाली समाजमा हुनुहुन्छ र 77वटै जिल्लामा हुनुहुन्छ, समुदाय समुदायमा हुनुहुन्छ र उहाँहरूलाई त्यहाँबाट विशेष ढङ्गले काम गर्नुपर्ने अवस्था छ। यो कामका लागि आजको दिनले सबैलाई हामीलाई बल प्रदान गरोस्, शक्ति प्रदान गरोस्, विवेक दियोस् र सहभागी ढङ्गले सबैले काम गरौँ, कटिबद्ध भएर काम गरौँ। यहाँ हामीले फुटेर होइन, जुटेर काम गर्नुपर्ने अवस्था छ।
सबै स्थानीय तहमा स्थानीय अपाङ्गता समन्वय समिति गठन गरिनुपर्ने, अपाङ्गताका सवालहरूलाई राज्यका हरेक निकायमा समावेश गरिनुपर्ने, शिक्षा स्वास्थ्यको क्षेत्रमा विशेष व्यवस्था गर्नुपर्ने लगायतका उनीहरूका माग रहेका थिए। उनीहरूका यी मागहरू अहिलेका मात्र होइनन्, विगत लामो समयदेखि नै यस्ता मागहरू अपाङ्गता भएका व्यक्तिहरूका रहँदै आएका छन्। सबैले आश्वासन दिने र कार्यकाल फेर्ने गरेका विगतका थुप्रै उदाहरणहरू रहेका छन्। के सम्बन्धित निकायले अपाङ्गता भएका व्यक्तिका मागहरू पूरा गर्लान्? यो भने समयले नै देखाउनेछ।